होली विशेष टुहुरी सिरियलमा चाहिँ टुहुरी सिरियल दुई पाटोलाई जोड्न खोजिएको छ। एक पाटो छ भने एक पाटो छ माइलाको पक्ष र अर्को पाटो छ होली। होली एउटा चाहिँ रङहरूको पर्व, उत्सवका साथ मनाइने पर्व, देशका विभिन्न ठाउँमा दुई दिन मनाइने पर्व। नेपालको पहाडी भूभागमा पहाड होली भनेर मनाइन्छ भने तराई भूभागमा तराई होली भनेर मनाइने गरिन्छ। विभिन्न उपत्यका अनि पहाडमा एकै दिन मनाइन्छ। काठमाडौँ, पोखरा लगायतको पहाडी क्षेत्रमा चाहिँ पहाड होलीको दिन मनाइन्छ भने विराटनगर अनि जनकपुर तराई एरियामा तराई होलीको दिन मनाइन्छ। यो होलीको पर्वको दिन आएको सिरियल जुन छ टुहुरी, योले चाहिँ एउटा राम्रो पक्षलाई जोड दिन खोजेको छ भने अर्को होलीको पक्षलाई जोड दिन खोजेको छ राम्रो पक्ष भने अर्को पक्ष छ एउटा समाजमा चाहिँ जुन माइलाले भनेको केटी थिइन् त्यो चाहिँ एकल र विधवा भएको, अनि समाजमा एकल महिलालाई हेर्ने दृष्टिकोण के हुन्छ, समाजले चाहिँ कस्तो खालको दृष्टिकोणले हेर्छ, कुन नजरले हेर्छ भन्ने कुरालाई चाहिँ जोड दिन खोजिएको छ। जुन समाजमा चाहिँ एउटा अब एकल महिला चाहिँ जुन आफ्नो श्रीमान बितिसकेपछि बसेको हुन्छ, त्यो महिलालाई चाहिँ कुन नजरले हेर्ने, कसरी हेर्ने र अर्को पुरुषले पनि विवाह गर्न पर्यो भने चाहिँ त्यसलाई विवाह गरेर ल्याइसकेपछि समाजको दृष्टिकोण दुई भागमा विभाजन भएर हेरिन्छ। एक भाग हुन्छ यो महिलालाई बिहे गरेर उसले जीवन दिनु भनेको एउटा राम्रो पक्ष हो, राम्रो गरेछ भन्ने, र अर्को पक्ष हुन्छ कुरा काट्ने, जुन पक्ष हुन्छ एकदम उसको नराम्रो सोच्ने, यसले चाहिँ यस्तो हुँदा खाँदाको मान्छे, यस्तो रूप रङ भएको मान्छे विधवालाई चाहिँ बिहे गरेछ, यसले चाहिँ के गर्न खोजेको, एउटा समाजलाई भाँड्न खोज्यो यसले भन्ने खालका मान्छेहरू हुन्छन्। जो शिक्षित छन् उनीहरूले बुझेर चाहिँ आफ्नो पक्षमा बोक्छन्। जुन एउटी आपतमा परेकी महिला छिन्, जुन आफ्नो श्रीमान बितिसकेपछि आफ्नो आधी उमेर एक्लै बिताउन नसक्ने अवस्थामा छिन्, ती महिलाको पक्षमा बोल्छ भने एक पक्ष हुन्छ जुन आफू आफ्नो घरबार पनि राम्रोसँग चलाउन नसक्ने र अर्काले बनाइरहेको घरबार, अर्काले गरी खाने रहेको घरबारलाई बिगार्ने पक्ष हुन्छ। त्यो किसिमले चाहिँ अगाडि बढ्न खोजेको देखाइएको छ। यसमा चाहिँ प्रष्ट रूपमा देख्न सकिन्छ कि एकल महिलाको विवाद चाहिँ कसरी हुन्छ भन्ने कुरा। यहाँ अब जहाँ माइलाले त्यो कुरा गरिसकेपछि टुहुरीको मनमा पनि एउटा अनौठो किसिमको छाप परेको छ। उनीलाई खटपटी भइरहेको छ कि हाम्रो दाजुले चाहिँ अब एउटा विधवालाई चाहिँ बिहे गर्ने भए भन्ने किसिमको उनको मनमा पनि, उनको दिमागमा पनि परिसकेको छ एउटा छाप, र उनले दाइलाई सम्झाउन खोजिरहेकी छिन्। दाइले पनि अब जुरेर आएको छ भने हामी दुईजनाको हुन्छ यो गर्न भनेर चाहिँ उनले आफ्नो एउटा कठोर भएर एकबद्धता रूपमा बसिरहेका छन् र टुहुरीले यतिखेर नाग देवतालाई नै छोडिदिएकी छिन्। के गर्दा ठिक होला, के नगर्दा ठिक होला भनेर चाहिँ उनले अहिले नाग देवतालाई छोडिदिएकी छिन्। र होलीको चाहिँ सम्पूर्णमा शुभकामना सहितको यो सिरियल चाहिँ हजुरहरूलाई कस्तो लाग्यो भनिदिनु होला र प्रतिक्रिया दिनु होला। टुहुरी सिरियल हेर्दै आउनुभएको छ भने चाहिँ उहाँहरूले अर्को सिरियल पनि बनाउनु भएको छ सती सावित्री, कतिजनाले हेर्नुहुन्छ या हेर्नु हुँदैन, मैले चाहिँ हेर्ने गरेको छु, हजुरहरूले पनि हेर्ने गर्नुहोला भन्न चाहन्छु।